पार्वत्य क्षेत्रका चिया श्रमिकहरूको पूजा बोनसको मागलाई लिएर विभिन्न चियाबारीमा गेट मिटिङहरूको श्रृङ्खला जारी छ। आज मार्ग्रेटहोप चियाबारीमा 20% बोनसको माग गर्दै श्रमिकहरूले गेट मिटिङ सम्पन्न गरे। यो बैठक पार्वत्य श्रमिक संगठन समन्वय मञ्चको संयुक्त पहलमा आयोजित गरिएको थियो। गेट मिटिङमा विभिन्न श्रमिक नेताहरूको सहभागिता थियो। एसबीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष बीके राई, सचिन धीरज राई, क्रामाक्पा श्रमिक संगठनका महासचिव सुनिल राई, दार्जीलिङ जिल्ला चिया कमान मजदुर युनियनका अध्यक्ष सम्मन पाठक, प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन अध्यक्ष जेबी तामाङ र एसबीडब्ल्यूका प्रतिनिधिहरूले श्रमिकहरूलाई सम्बोधन गरे।
आज फेरि मिटिङमा हामी जाँदैछौँ र मिटिङमा मालिकहरूले सुरुदेखि नै हामी त 8:33 मात्रै दिनु सक्छौँ, त्योभन्दा बेसी दिनु सक्दैनौँ, हाम्रोमा पैसा छैन भन्ने कुरा गर्यो। र हामीले पनि भन्यौँ, तिमीहरूले कमान चलाउनु सक्दैन, पैसा दिनु सक्दैन भने कमान छोडेर जाऊ। जसले इन्डस्ट्री चलाउनु सक्दैन, इन्डस्ट्री चलाउनु सक्दैन भनेदेखि उसकोमा पैसा छैन भनेदेखि उसले किन यहाँ टाँसेर बस्ने काम, हाम्रो श्रमिकहरूलाई किन भुक्तभोगी बनाउने काम?
र यसपालिको बोनस चाहिँ हामीले 20% दिनुपर्छ भनेर माग गरेको छौँ, नेगोसिएसनमा छ। यदि यो माग पुरा भएन भने आन्दोलनको रूपरेखा तयारी पारेका छौँ र सबै एक भएर उक्त आन्दोलनमा लागि पर्ने र भाइहरूलाई पनि आइँदाखेरि जब हामी स्टेटमेन्ट दिन्छौँ भाइहरू पनि साथमा आएर डिस्कस गर्ने, नयाँ युनियन पनि डिस्कस गर्ने है, डिस्कस गरेर के निचोड निक्लिन्छ त्यसमा जाने अनुरोध गर्दै मेरो भन्नु आज यही शेष गर्छु। धन्यवाद।
आज चिया बगानमा सम्पूर्ण श्रमिकहरू एकबद्ध भएर आउनुपर्छ। हामी आज 8वटा युनियन होइन, 9वटा युनियन छ भन्छु म त। यहाँ सबै सङ्गठित भएर लड्यो भने खालि फते हुन्छ। हामीले कुरा राखेकै हो वर्कर्सको लागि। आज यो लडाइँ 27 तारिकको दिन जनसभा जनबेला भन्दिनँ म, श्रमिकको एकताको यात्रा हो त्यो। हाम्रो निम्ति एकताको यात्रा हो, तर मालिकको निम्ति त हाम्रो लाकेश। भोलिको दिनमा तिमीहरूले चिया बगानको श्रमिकहरूलाई यसरी शोषण गर्छस् भने चाहिँ 82वटा चिया बगान त बन्द गरेको हुनुपर्छ, एउटा चिया बगान बन्द गरेर हुँदैन यहाँ। 27 तारिकको दिन श्रमिक एकताको र्यालीमा सबै सहभागिता जनाएर मालिकहरूलाई हामीले एउटा मुँहतोड जवाब, सरकारलाई पनि मुँहतोड जवाब दिनुपर्छ भन्ने सङ्ग्रामी अभिनन्दन राख्दै सम्पूर्ण श्रमिक एकबद्ध भएर आउनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। मेरो एउटै शैलीबाट सधैँ नारा एउटा हुन्छ, जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
त्यसले गर्दाखेरि हाम्रो लेजिमेन्ट यो हामीले कसैलाई दया देऊ, दया माने दया गर भिख मागेको होइन। हामी न्यायसङ्गत रूपमा 20% योपालि हुनुपर्छ भन्ने हाम्रो दाबी हो। अहिले उनीहरू आएर गत मिटिङदेखि 8:33देखि यो जुन प्रेसरले गर्दाखेरि गेट मिटिङ यो जुन हामीले डिस्प्याच रोक्यौँ, तपाईँहरू गेटमा उत्रेर आन्दोलन गर्नुभयो, त्यसको फलले उहाँहरू आएर 9.55मा उहाँहरू अल्झेको छ। आज फेरि मिटिङ हुँदैछ। आज हामी फेरि मालिकहरूको जुन उनीहरूको जुन रवैया छ त्यसको विरोधमा हामी फेरि एकबद्ध भएरै यो लडाइँमा पनि हामी फेरि यो आजको नेगोसिएसनमा जाँदैछौँ। तर नेगोसिएसन भनेको एउटा प्रक्रिया हो। यो नेगोसिएसनमा हामी सम्मानजनक हाम्रो बोनस यदि हामीले पाउन सकेनौँ भने हामी 27 तारिक एउटा ठुलो शक्ति प्रदर्शन गर्छौँ। मजदुरको शक्ति न झन्डाको शक्ति हो, न त्यो कुनै निर्वाचित सदस्यहरूको शक्ति हो, त्यो शक्ति हुनेछ मजदुरको शक्ति। र।
समय छ यो 2 दिन चाहिँ हामी सम्पूर्ण केन्द्रीय नेतृत्वहरू नै हामी यो बगान बगानमा गएर चाहिँ हामी श्रमिकहरूलाई सम्झाउनुपर्छ भन्ने कुराहरू लिएर हामीले एउटा प्रोग्राम बनाएको थियो। त्यो अनुसार आज हिजो हामी अरू बगानहरूतिर गएको थियौँ, आज यहाँ आएको छौँ र यहाँबाट नै हामी आज सिधै सिलगढीतर्फ हामी श्रमिक भवनमा आज 2:30देखि मिटिङ बोलाएको छौँ। त्यो मिटिङमा हामी प्रस्थान गर्छौँ र हाम्रो जुन कुराहरू लिएर हामीले भन्नुपर्ने थियो जम्मै कुराहरू हामीले गेट मिटिङमा हामीले बताउँदै आएका छौँ र मालिक छ, 9.5%, 9.55मा, अनि हामी छौँ 20मा। र नेगोसिएसन हो, नेगोसिएसन हामीले ओपन राख्नुपर्छ, नेगोसिएसन कन्टिन्यू हुनुपर्छ भनेर अस्ति हामीले यो गेट मिटिङ सुरु गरिसकेपछि अहिले फेरि हामीलाई आजको चिठी आएको छ र हामी आज मिटिङमा जाँदैछौँ। र आजको मिटिङले के निर्णय हुन्छ त्यो फेरि हाम्रो सम्पूर्ण यहाँको जति पनि हाम्रो गार्डनहरूमा, हाम्रो गार्डन लेभलमा युनिट कमिटीहरू छ, उहाँहरूलाई हामी खबर दिन्छौँ। भोलिको कार्यक्रमहरू के गर्नुपर्ने, पर्सि के गर्नुपर्ने, त्यो निरन्तर रूपमा हाम्रो कार्यक्रमको हामी तपाईँहरूलाई खबर दिएको हुन्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।